नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। एकदमै राम्रो बरगासी चोकको नजिकै विराटनगर बरगासी चोक बिवाइडी सोरुमबाट तेस्रो किता, हाइवेबाट तेस्रो किता भएको यो देखेको घर जुन बिक्रीमा आएको छ, एकदमै राम्रो ठाउँमा भएको, सबै कुराको सुविधा भएको ठाउँमा विराटनगर मेन बजारमा हेर्नुहोस्, कोशी राजमार्ग हो, अगाडिदेखिको बिवाइडी सोरुम बरगासी चोकको नजिकै हेर्नुहोस्। यो बरगासी चोकबाट 50 मिटर तपाईँ उत्तरतर्फ आउनुभयो भने बिवाइडीको सोरुम छ, बिवाइडी सोरुमबाट 50 मिटर पश्चिमतर्फ भएको हेर्नुहोस्, यो कोशी राजमार्गबाट तेस्रो घडेरीमा भएको घर जुन बिक्रीमा आएको छ, यो राधा रमन मन्दिरकै दक्षिणपट्टि भएको त्यो देखिएको घर जुन बिक्रीमा आएको घर हो। तपाईँ विराटनगर बरगासी चोक आउनुभयो भने बरगासी चोक बिवाइडी सोरुमबाट पश्चिमतर्फको तेस्रो किता भएको घर जुन बिक्रीमा आएको घर छ। भिडियोलाई अन्तिम समय हेर्नुहोला, म तपाईँलाई सबै डिटेल्सहरू देखाएर डाइरेक्ट घरधनीको फोन नम्बर दिनेछु, कसैलाई कमिसन पनि दिनु पर्दैन, आफैले डिल गरिदिन सक्नुहुन्छ। हेर्नुहोस्, यो तेस्रो नम्बरमा भएको घर छ, 20 फिटको बाटो छ, उत्तर मोडा भएको विराटनगरमा प्राइम लोकेसनमा एकदमै राम्रो ठाउँमा जग्गा, घर जग्गा खोजिराख्नु भएको छ भने तपाईँले यो भिडियोलाई अन्तिम समय हेर्नुहोला। म तपाईँलाई घर देखाउन गइरहेको छु। यो तेस्रो नम्बरमा घर जुन बिक्रीमा छ, कमर्सियलको लागि पनि लिन सक्नुहुन्छ, अहिले भाडा लागिरहेको छ र रेसिडेन्सको लागि पनि एकदमै राम्रो ठाउँमा छ। हेर्नुहोस्, 20 फिटको बाटो, बाटोले नकाट्ने नम्बरी जग्गा, नक्सा पास गरेर बनेको घर। हेर्नुहोस्, यो देखिएको घर जुन बिक्रीमा आएको घर छ। हेर्नुहोस्, पार्किङको सुविधा पनि छ, देख्नुभयो। तपाईँले विराटनगरको प्राइम लोकेसनमा यो ठाउँमा तपाईँले घर जग्गा किन्छु भन्दा पनि पाउनु हुँदैन। विराटनगर मेन चोक बरगासी चोकको नजिकै भएको 3 तलाको घर छ। हेर्नुहोस्, यति राम्रो गरेर बनेको घर छ। हेर्नुहोस्, 3 तलाको घर, सबै अगाडि बरन्डा राख्नु भएको छ, माथि ट्रस लगाउनु भएको छ। टोटल 8वटा रुम छ र एउटा पूजा रुम पनि छ, स्टोर रुम पनि छ र 4वटा टोयलेट बाथरुम भएको यति राम्रो घर कोशी राजमार्गबाट तेस्रो किता। हेर्नुहोस्, कोशी राजमार्गबाट मात्र तेस्रो किता भएको बिवाइडी सोरुमबाट पश्चिमतर्फ आउनुभयो भने याक्सा होटलको उत्तरपट्टि भएको यो देखिएको घर। हेर्नुहोस्, स्कुल पनि नजिकै, एयरपोर्ट पनि नजिकै, लाइफ गार्ड हस्पिटल पनि नजिकै, नोबेल हस्पिटल पनि नजिकै पर्छ। हेर्नुहोस्, यति सुन्दर ठाउँमा भएको बरगासी मेन चोकको नजिकै भएको घर देखाउन गइरहेको छु। पहिले म तपाईँलाई सबैतिरको सिमानाहरू पनि देखाइदिनेछु। हेर्नुहोस्, यता उत्तर मोडा भएको घर छ, पार्किङ पनि छ, तपाईँले यहाँ पार्किङ को लागि यो जग्गा युज गर्न सक्नुहुन्छ र ठुलो पार्किङ चाहिँदाखेरि यो कोठालाई पार्किङ बनाउन सक्नुहुन्छ अथवा सटर हालेर सबै कोठाहरू व्यावसायिक हिसाबले पनि तपाईँले कोठाहरू युज गर्न सक्नुहुन्छ। हेर्नुहोस्, र पछाडि पनि ठाउँ छोड्नु भएको छ, देख्नुभयो, साइडमा पनि ठाउँ छोड्नु भएको छ। पश्चिमपट्टि चाहिँ जिरो छ, त्यो पनि म तपाईँलाई देखाइदिनेछु। हेर्नुहोस्, मैले सबैतिरको सिमाना देखाएर आएको छु। देख्नुभयो, उत्तर मोडा भएको 20 फिटको बाटो छ, बाटोले यो घरलाई काट्दैन भन्नुभएको छ यो घरलाई। हेर्नुहोस्, यो तपाईँले पार्किङ बनाउनु भयो भने ठुलो पार्किङ चाहिँदाखेरि यो कोठालाई मेन्टेनेन्स गर्न सक्नुहुन्छ अथवा सटर उहाँले नक्सामा अलरेडी सटर हालिसक्नु भएको छ, तपाईँले सटरको लागि पनि युज गर्न सक्नुहुन्छ। तल यो जग्गा चाहिँ पर्दैन। हेर्नुहोस्, यो पश्चिमपट्टि चाहिँ जिरो छ। हेर्नुहोस्, यो देखियो घर, तलको फ्ल्याट चाहिँ उहाँले भाडा दिनुभएको छ। तपाईँले कमर्सियल बनाउँदाखेरि त्यो कोठालाई सटर पनि हाल्न सक्नुहुन्छ अथवा पार्किङ पनि बनाउन सक्नुहुन्छ। ठुलो पार्किङ चाहिँदाखेरि, सानो पार्किङ चाहिँ अहिले पनि छ। हेर्नुहोस्, यो भाडा लागेको मैले देखाउन सकेको छैन। 3वटा रुम र एउटा टोयलेट बाथरुम छ। यता पनि थोरै स्पेस छ सिँढी मुनि पनि। अब तपाईँलाई माथि देखाउँछु। योहरू पनि एकदमै राम्रो गरेर बनाउनु भएको छ, रेलिङहरू लगाएर, मार्बल लगाएर। हेर्नुहोस्, राम्रो घर छ, नक्सा पास गरेर बनेको घर भन्नुभएको छ। सबै कुराहरू तपाईँले कागजहरू चेक गर्न सक्नुहुन्छ। 3वटा बरन्डा छ, टोटल 4वटा बरन्डा छ। हेर्नुहोस्, म तपाईँलाई यो बरन्डा पनि देखाइदिन्छु बाहिर। हेर्नुहोस्, ठुलो बरन्डा छ, सबै तलामा ठुल्ठुलो बरन्डा निकाल्नु भएको छ। हेर्नुहोस्, बाहिर निक्लेर घाम ताप नगर्न देख्नुभयो। 20 फिटको बाटो, उत्तर मोडा भएको त्यो कोशी राजमार्ग हो। यताबाट देखेको राधा रमन मन्दिर, मन्दिरको पनि नजिकै छ। बिवाइडी सोरुमको पश्चिमपट्टि भएको याक्सा होटलको पनि नजिकै। हेर्नुहोस्, राम्रो घर छ। यता टोयलेट बाथरुम, टोटल 4वटा टोयलेट बाथरुम छ। यो फ्लोरमा चाहिँ 2टा टोयलेट बाथरुम छ। यो कमन टोयलेट बाथरुम भयो, अर्को एट्याच बाथरुम पनि छ, त्यो पनि तपाईँलाई देखाइदिन्छु। हेर्नुहोस्, यो लिभिङ रुम, राम्रो ठुल्ठुलो कोठाहरू छ। जस्ताको तस्तै देखाइदिइरहेको छु, घरधनीले भनेर सबै कुराहरू भनिदिइरहेको छु। भिडियो अन्तिम समय हेर्नु होला। तपाईँले यो घर किन्दाखेरि कसैलाई कमिसन पनि दिनु पर्दैन, डाइरेक्ट घरधनीलाई भेट्न सक्नुहुन्छ। चढेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ, त्यो कुरा आफैले बुझ्नु होला। हेर्नुहोस्, यति राम्रो कोठाहरू छ, ठुल्ठुलो कोठाहरू छ, देख्नुभयो। टोटल 8वटा कोठा र एउटा पूजा रुम र एउटा स्टोर रुम, टोटल 10वटा रुम भएको र 4वटा टोयलेट बाथरुम भएको। हेर्नुहोस्, यता अर्को बेडरुम पनि छ। यो बेडरुममा चाहिँ एट्याच बाथरुम पनि छ, मास्टर बेडरुम हो। हेर्नुहोस्, एकदमै सुन्दर गरेर बनाएको घर छ। विराटनगर मेन बजार बरगासी चोक राधा रमन मार्गमा भएको यो देखियो घर। यता टोयलेट बाथरुम छ, हेर्नुहोस् एट्याच बाथरुम, मास्टर बेडरुम भयो। यो दोस्रो तला देखाइरहेको छु। अब तल माथि टपमा पनि एउटा किचन, एउटा बेडरुम छ र एउटा पूजा रुम, एउटा स्टोर रुम, एउटा टोयलेट बाथरुम छ। त्यो पनि देखाउनु गएको छु। भिडियोलाई सबैले लाइक गरिदिनु होला। रियल इस्टेट नेपाल भुवन थापा नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धित दिनको एउटा घर घरे एभरेजमा बिक्री भइरहेको छ। तपाईँ पनि घर घरे खेतमा बेच्नु छ भने भिडियोको लागि कल गर्नुहोस्। भिडियो बनाएको थोरै फी लाग्छ, अरू कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। हेर्नुहोस् यो टप फ्लोरको किचन हो, हेर्नुहोस् ठुलो छ किचन, मोडुलर किचन यति राम्रो गरेर बनाउनु भएको छ। र यता बेडरुम छ अर्को, हेर्नुहोस् बेडरुम ठुलो छ, हेर्नुहोस् दुईवटा बेड अटाएर पनि ठाउँ छ, देख्नुभयो। यो टोयलेट बाथरुम, अब एउटा पूजा रुम र एउटा स्टोर रुम पनि छ। र यता बरन्डा पनि छ बाहिरपट्टि, दुईवटा बरन्डा छ, त्यो पनि देखाइदिन्छु। हेर्नुहोस् माथिको यो बरन्डा भयो। 3 तलाको घर, विराटनगर मेन बजार। यो ठाउँमा तपाईँले घर जग्गा किन्छु भन्दा पनि पाउनु हुँदैन, एकदमै प्राइम लोकेसन भएको। हेर्नुहोस् र यता पनि बरन्डा छ, माथि छतबाट पनि देखाइदिनेछु। हेर्नुहोस् यो पूजा रुम भयो। टोटल 10वटा कोठा छन्, 8वटा रुम, एउटा पूजा रुम, एउटा स्टोर रुम र 4वटा बरन्डा, 4वटा टोयलेट बाथरुम भएको। विराटनगर मेन बजार बरगासी चोक बिवाइडी सोरुमबाट पश्चिमपट्टि तेस्रो किताब भएको राधा रमन मन्दिरबाट दक्षिणतर्फ भएको घर र याक्सा होटलको उत्तरपट्टि भएको। माथि ट्रस पनि लगाउनु भएको छ, हाफ ट्रस लगाउनु भएको छ। देख्नुभयो यो घर एकदमै सुन्दर ठाउँमा विराटनगर प्राइम लोकेसनमा भएको, एयरपोर्ट पनि नजिकै छ, लाइफ गार्ड हस्पिटल पनि नजिकै छ। हेर्नुहोस् यो राधा रमन मन्दिर भयो, कोशी राजमार्गबाट तेस्रो किताब भएको पश्चिमतर्फ भएको। हेर्नुहोस् यो बिवाइडी सोरुम, त्यो देखेको बिवाइडी सोरुम हो। बिवाइडी सोरुम आउनुभयो भने बिवाइडी सोरुम पश्चिमपट्टि तेस्रो किताब भएको घर। कसैलाई सोधेर त आफैले आएर हेर्छ। पहिलोचोटि विराटनगर आउँदैछ भने म तपाईँलाई बरगासी चोकदेखि देखाएको छु। यो याक्सा होटल हो, त्यो परदेखिको स्कुल गोग्रा स्कुल हो र अगाडि लाइफ गार्ड हस्पिटल छ, लाइफ गार्ड हस्पिटल नजिकै। र यता पश्चिमपट्टि एयरपोर्ट छ, नोबेल हस्पिटल पनि नजिकै छ। हेर्नुहोस् कोशी राजमार्ग नजिक भएको यति राम्रो ठाउँमा विराटनगर मेन बजार बरगासी चोक कोशी राजमार्गको नजिकै सबै कुराको सुविधा भएको ठाउँमा छ। घरधनी काठमाडौँ सर्भिस गर्नुहुँदैछ, उहाँहरू काठमाडौँ नै सर्ने भएको हुनाले यो घर बेच्न लागेको भन्नुभएको छ। तपाईँ पहिलोचोटि विराटनगर आउनु छ भने म तपाईँलाई बरगासी चोकदेखि नै यहाँसम्म डाइरेक्सन देखाइदिनेछु। हेर्नुहोस् यो बरगासी चोक हो, विराटनगर बरगासी चोक भनेर आउनु भने बरगासी चोकबाट लगभग 50 मिटर उत्तरतर्फ आउनुभयो भने बिवाइडीको सोरुम देख्नुहुन्छ। बरगासी बिवाइडी सोरुम भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस् अगाडि बिवाइडी सोरुम छ, बिवाइडी सोरुमबाट पश्चिमतर्फ तेस्रो किताब भएको घर, यो कोशी राजमार्ग हो। हेर्नुहोस् बरगासी बिवाइडी सोरुम भनेर आउनु भने बिवाइडी सोरुमबाट पश्चिमतर्फ यो राधा रमन मन्दिर छ, यो मन्दिरको राधा रमन मार्गमा भएको तेस्रो किताब भएको घर छ। विराटनगर 4 बरगाछी राधा रमन मार्ग भनेर आउन सक्छ। 20 फिटको बाटो उत्तर मोडा भएको सबै डिटेल्सहरू देखाएर भनिदिइसकेको छु र बरगासी चोकदेखि यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिएको छु। 28 फिट मुख र 41 फिट लम्बाइ भएको 5.5 धुर नम्बरी जग्गा बनेको 8वटा कोठा, एउटा पूजा रुम र एउटा स्टोर रुम भएको, कम्पाउन्ड वाल गरेको, पार्किङको पनि सुविधा भएको र सटर पनि हाल्न मिल्ने, एकदमै कमर्सियल लागि पनि लिन मिल्ने, रेसिडेन्सको लागि पनि एकदमै राम्रो ठाउँमा भएको, घरधनी काठमाडौँ सिफ्ट हुने भएकोले यो घरलाई एकदमै सस्तोमा दिएको छु भन्नुभएको छ। यो घर जग्गा सबैलाई 1 करोड 40 लाख रुपियाँ दाम तोक्नु भएको छ, त्यसरी मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको डाइरेक्ट घरधनीको फोन नम्बरमा कल गर्नुहोला, वाट्सएपमा पनि कल गर्नुहोस्। सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर, घर इन्जिनियरलाई चेक गराएर, वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.